कक्रोच हिँडेको जस्तो।
छ्या, त्यस्तो चाहिँ खोटाङमा छु है, उहाँहरू चाहिँ भोजपुरमा हुनुहुन्छ। म त नै।
यहाँ चौरीको दुधहरू पनि पिएर आउनु होला। नौलो त्यही त सत्य। अब
बहिनीहरूले साह्रो दुःख दिँदो रहेछ आफू दुःख पाउँदाखेरि यसो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हामी चाहिँ अब गोठेसिङबाट मयुङ जान आँटेको। अब कति टाइम लाग्छ भ्लग हेर्दै गर्नु होला। यो चाहिँ यहाँ बुनेको टोपी बिहानदेखि कराएको कराइ गरेर सुत्नु दिएको भए त तल्लो माथि तल्लो माथि भेटिसकेको छैन।
त्यति म उठाउनुको लागि त जति कुदेँ नि, अहिले सिधा हिँडेको म धोत्रे पुगिसक्थेँ। तिमीहरू बिहानभरि गराउँछु।
यता हेर।
आज त म त यहाँ गधाले जति कि भारी बोकेको छु।
जम्मै यति बोकेको छ गधाले जस्तो। ओ के छ आफ्नो सामान बाहेक यहाँ के छ? के छ?
यहाँ थोडा छ यहाँ भित्र।
त्यो त आफ्नो सामान बाहेक यहाँ के छ?
यहाँ यो 25 केजी छ यो।
के छ त आफ्नो सामान बाहेक चाहिँ?
यहाँनिर
खाजा पेल्नु आँटेको अब होइन कि के गर्न आएको हामी? आजको खाना चाहिँ कहाँ पुगिन्छ थाहा छैन। ऊ चाहिँ हाम्रो वेटर बहिनी। तपाईँ कहाँ हिँड्नु भएको अरे?
म ठक्क होइन, यो मयुङ भन्ने ठाउँ जाँदैछु। अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ?
गोठेसिङ होमस्टे।
थोरै मुनि छौँ।
कोठेसिङ भन्ने ठाउँमा थियौँ। अहिले चाहिँ हामी टक्क मयुङ जाँदैछौँ। ठ्याक्कै हामीलाई कति 42 किलोमिटर जति रहेछ। टक्क अब 10 घन्टा जति।
धेरै समय लाग्दैन, धेरै लाग्दैन। यस्तो छ भारीहरू।
भारी त सबै नाम्लो एकदम कडा।
नाम्लो त अनि कडा छ त हौ।
यो यसरी बोकेको छ कि मैले पहिला ट्रेकिङ जाँदा, त्यही भएर।
यस्तो छ ल हाम्रो चाहिँ। हामी बाटो लाग्यौँ है मयुङसम्म होइन।
मयुङको लागि हामी तयार भयो।
एकदम। मौसम त हिँड्न लायक नै छ कि, तर चाहिँ होइन। आशिष सर, आशिष सर, भारी त अनि थोरै रहेछ त।
अब हेरौँ कति बेलासम्म म सक्छु अनि त्यही।
मिठो मरे म त। आउँदैछौँ है, आउँदैछौँ।
यहाँ चौरीको दुधहरू पनि पिएर आउनु होला। नौलो त्यही त सत्य अब।
त्यही नै होला स्पेसल
हजुर, हस्। यहाँको स्पेसल हुन्छ ल, शुभयात्रा।
मयुङ जाँदैछौँ हामी है।
पत्तै छैन रहेछ त, पत्याएकै छैन रहेछ त मलाई त।
काँडा रहेछ नि त।
सीमा झेक्ने त। यो पहाडतिर हिँडेपछि यस्तो पानी खाँदै हिँड्नुपर्छ, इनर्जी आउँछ क्या। यस्तो पानीमा भिटामिन्स, मिनरल्स, क्याल्सियम, आइरन जस्ता
पोटासियम।
पोटासियम त नभन्नु।
त्यो झन् गरौँ छ भन्छ।
यो त कत्रो गरौँ छ नि।
आफै किन न त आशिषको हल्का छ कि यो भन्छ।
हो त्यसरी बोको बरु।
ए यो होइन नि।
यस्तो क्याल्सियमहरू पाउने होइन, खोला खोली त भेटिरहेको रहेछ त।
पानी चाहिँ फोहोर जस्तो छ, धमिलो न धमिलो।
होइन।
बगेको पानी भनेको नि सफा। बगेको पानी भनेको टोयलेटको ढल नै मिसाए पनि सफा हुन्छ।
छ्या। सबभन्दा लास्टमा चाहिँ हामी हो है। आथा था था था। यस्तो यस्तो बाटो पनि हिँड्नुपर्ने छ। म चाहिँ लास्टमा छु अहिले। गाह्रो। कहिले पुग्नु त्यत्रो।
चक्लेट पारेर चाहिँ नाचेको कि।
Thank you.
म त भन्दिनँ त।
धन्यवाद।
खाजा है हाम्रो।
धेरै पनि खानु हुँदैन होइन?
वाक आउँछ।
आउँछ।
ओहो।
ए दादा, दर्शन दर्शन दादा।
नजिक त। ए मलाई त
होइन,
के को नम्बर मागिरहेको छ फोनको?
ढुङ्गाको क्या,
यहाँनिर कसले चौतारा बनायो, एकदम राम्रो
ढुङ्गे धारा त कहाँ भेटेकै छैन।
बनाउनु भनेको यस्तो ठाउँमा हो क्या।
म त जानेकै थिएन।
ए माथि पुगिसक्यो। ल हिँड हिँड बिस्तारै हिँड।
कति धर्म हुन्छ त।
खै त नि।
लास्टको टोली यतातिर।
ल कृष्ण, म अब अर्कोचोटि आउँदाखेरि 7 दिन अगाडिदेखि म ट्रेनिङ गरेर आउँछु यो बाटो।
पुरा नमिठो होइन रहेछ हिँड्नु। मजा पनि मजा हुँदैछ तर अलिक समस्या छ त्यस्तै। कडा टिमहरू चाहिँ यतै अघि अघि नसक्नु। मलाई त कम्ता फ्या फ्या हुँदैछ। यता चाहिँ खोटाङ हो, यता चाहिँ भोजपुर हो। म चाहिँ खोटाङमा छु है, उहाँहरू चाहिँ भोजपुरमा हुनुहुन्छ। फोटो सेसन चल्दैछ हाम्रो यहाँनिर। आजको भ्लग चाहिँ लामो होला जस्तो छ, काटेर हालिदिन्छु होइन।
मलाई नकाट्नु, अरूलाई काट्यो नि म अझै धेरै वर्ष बाँच्नु छ, धेरैजनाको फोटो खिच्नु छ, भिडियो गर्नु छ।
भिडियो गर्नु छ, खै त कस्तो राम्रो
असमलाई काट्दा हुन्छ। पुग्नुहुन्छ।
घाँटी भिजाउने औषधि अरे यता के रहेछ भनेर हेरेको।
यो चाहिँ के भन्छ
म हो म।
यहाँको म
तिम्रो फोन आइरहेछ हो।
नै अलार्म बजेको मलाई हिजो त्यति बजे उठ्छु भने
अलराम यति बजे यो
यस्तो यो खाएर पो रहेछ।
नै अस्तिको दिनको है।
आमामामा एनर्जी त। वल्लो डाँडा हामी आउँदाखेरि तपाईँहरू पल्लो डाँडा दुई डाँडा पारी। अँ म त नै।
होइन, यहाँनिर जसले हेर्दै हुनुहुन्छ यो इनर्जी ड्रिङ्क्स हो।
ए चियर्स माउन्टेन ड्यू।
यो खाएपछि यो माउन्टेन ड्यू हो। यो खाएपछि एक पाइलाको साटो दुई पाइलाको।
यस्तो छ हाम्रो यात्रा चाहिँ।
चिसो चिसो रहेछ, दामी।
यस्तो छ, कस्तो राम्रो यहाँको।
हामी कहाँ पुग्यौँ?
के ठाउँ गेट पनि छैन।
ऊ यहाँ परतिर धोद्रे धोद्रे।
अँ धोत्रे त 5 घन्टा लाग्छ अरे,
ए हो, कस्तो राम्रो आएको। यहाँ सो ब्युटिफुल।
3 घन्टा
कस्तो भयो त यो यात्रा, कस्तो हुँदैछ?
यस्तो। म त एकदम फिजिकल्ली गाह्रो भइरहेको छ।
अब मसँगै हिँड्नु। त्यसपछि म त उयो गङ्गा दाईको पछि पछि हिँडेको, छिटो हिँडेको। अन्त म नि त्यसपछि
अँ भएको।
फेरि पहिला ट्रेकिङ गर्नुभएको अरे नि त, थाहा होला ल। बिचरा कत्रो फुच्चे निस्किरहेको छ पर्खी, यता आउनु न, यहाँ पुड्के निस्क्यो। सुरुवाल मात्रै यति लामो। तर you're so beautiful है अनिल दाइले।
Yeah, you are beautiful. Yeah, this is, yeah, this is she's beautiful. Yes. I'm very thirsty. You know? I know.
के अरे?
You know, I know.
I know त।
के त यहाँ वार्तालापको भिडियो बनाइदिन्छु। इङ्ग्लिस बोल्नु न। अँ अँ चाहिँ हुँदैन इङ्ग्लिस।
कन्टिन्यू भन्नु न Vipana.
Yes, continue. We are this way.
This way.
This way, yes. There is
There are so many monkeys.
One, two. There is one monkey नि।
माथि हेर्नु न, so many monkeys.
खिच्ने अर्को मङ्की नि।
यो व्यथा कसलाई सुनाउनु?
लु मलाई सुनाउनु यहाँ।
के सुनाउनु?
कथा व्यथा।
यो बेला साथमा गर्लफ्रेन्ड हुनुपर्ने। बहिनीहरूसँग उकालो हिँड्नु त दामी रहेछ। गर्लफ्रेन्ड पनि भयो त हुन्छ होला, गर्लफ्रेन्ड छैन। बहिनीहरूले त साह्रो दुःख दिँदो रहेछ आफू दुःख पाउँदाखेरि। यसो हात दिएर नतान्दो रहेछ। अनि यसो सोल्टिनीहरू भएको भए खाटेहरू, ए खाटे पनि होइन, हाम्रो भाषामा त चाम्रे भन्छ, यसो चाम्रे अनि यसो वासिमहरू अनि कठुवामा टक्कै तिन पानी रक्सीहरू लिएर दिन्थ्यो होला। बहिनीहरूले केही दिँदैन। बित्थामा यसो गरौँ न भिडियो बनाउँ, यसो गरौँ न भिडियो बनाउँ भन्छ, ए केही दिँदैन बित्थाको कतिहरू।
म थाकेँ, पक्रिनु पनि सकिनँ ल।
तिनजना अगाडि, तिनजना पछाडि, तिनजना यता मात्रै चारजना।
जाँदैछन् सबै हाम्रो टोलीहरू।
यस्तोसम्म चाहिँ ढिलो न ढिलो हामी चाहिँ चाउचाउ झरेर फेरि लगाएको।
Welcome channel टूमा welcome.
Channel टूमा welcome.
शीघ्र नदेऊ ममेरी खानेलाई, माया नदेऊ महिरी जानेलाई। शीघ्र नदेऊ ममेरी खानेलाई, माया नदेऊ। घर दैलेको पेर एनी हजुर।
स्वर्ग स्पर्शमा
केही छैन सुन्दर, यही छ मेरो निष्कर्षमा।
सपना हजार दिनु पर्दैन मलाई, जुन तर तिमी
गाह्रो छ कि सहज छ तपाईँलाई?
अब हिँड्नै सकेन।
लेकै रानी गई चरण आयो र क्या मखै पार्यो दैसैलो मुरली बजायो र।
हामी चाहिँ खोइ कतातिर पुग्दैछौँ थाहै छैन।
हेर्दा राम्रो टम्केको डाँडा छ,
बस्ने भए मायालु फैसलो काँडा छ,
हिउँले ढाक्यो सल्लेरी पाखाइमा।
हामी अलिक अशक्त टिम चाहिँ पछाडि यता आराम गरिसक्दा हामी भर्खर पुगेको हुँदो रहेछौँ।
अनि तपाईँको हिँडाइ नै कुन चाहिँ खालको थियो? स्लो मोसनमा कक्रोच हिँडे जस्तो क्या,
छ्या, त्यस्तो चाहिँ हिँड्दैन।
यसरी हिँडेपछि के गर्नु?
उहाँको हिँडाइ देखेर त म आफै छक्क परेँ नि त नि।
समस्यामा छु म अलिक।
उकालोमा चाहिँ फेरि यस्तो रहेछ नि त। उकालोमा चाहिँ
छ्या कसम होइन है।
यता हेर्नु, केही बोल्नु।
बोल्नै सक्दिनँ।
अँ
जागरै छैन।
जागरै छैन, दामी वाबुजको ठाउँ।
टपाउँदैन यो त मकै गोजीमा पनि छ है। खाँदै खाँदै खानुपर्ने हुन्छ होइन। सक्छु।
भोजपुरको मकै पनि खाइयो हो यसपालि।
हाम्रो चाहिँ मकै हो, सहरतिर चाहिँ पपकर्न भन्छ क्यारे भुटेको मकैलाई।
पपकर्न भन्छ उता त।
खाजा खान बसेको टोली।
उहाँलाई पुरा भोक लागेको छ त न भन्नु त, उडिया खाजा खाने ठाउँ छ अरे भनेको मैले। बालक हो।
पाइन्छ होइन।
यसरी घोल्नु।
के को तयारी गरिरहेको हुन्छ, अघि क्यामेरा निकालेर थालिहाल्छ। बाई the way हाम्रो नि रेडियो चाहिँ होइन ल भन्नुपर्छ नि कहिले काहीँ डाइलग।
यता आउँछ
दुइटै दुइटै घोल्नु आँटेको,
दुइटा घोल्नु कि एउटा?
एउटा मात्रै घोलौँ या दुइटा नघोलौँ हौ, धेरै हुन्छ।
पोलिहाल्छ।
त्यहीँ बोकाउनु हुन्छ नि त।
ए हो कि?
त्यो खोल उडाउँछ है।
वाइ वाइ 25 रुपियाँ पर्दो रहेछ त्यहाँनिर। हाम्रोमा 20 रुपियाँमा पाउँछ नि त होइन।
खै म त बिना चौधरी चाउचाउ त खाएको नि। ओइली खाइदिएँ, यसले भए पनि केही न केही गर्छ क्या बरु उकालोमा।
ए
तपाईँले ल्याउनु न मसला। ए तपाईँले खाँदी खाइरहेको
मसला त हालिसकेको छ त।
होइन उहाँहरू।
खाइबाई हालेको भनेको नि त। शक्ति दिनु हो, मोटाउनु मात्रै होइन नि त।
उकालोमा चाहियो क्या यो।
त्यही भएर यो बढी भयो भने मात्रै मोटाउने मान्छे।
अनि आज त हामीले जे खाए पनि बढी हुँदैन क्या, यति कुरा बुझ्नुहोस्।
म यसो लास्ट खुट्टा दुखिरहेको।
लास्ट खुट्टा दुखिरहेछ अनि आज मात्रै रहेछ नि त लास्ट भने भोलि त्यो दुख्दैन होला नि त। दुखाइ पनि कति दिएको नि यिनीहरूले भन्ने लागिरहेछ कि छैन कि।
त्यो त लागेको छैन मलाई, रमाइलो लागेको छ तर।
म अगाडि कि फुलै फुलको मौसम तिमीलाई, फुलै फुलको मौसम तिमीलाई।
म चाहिँ साँच्चीकै जरो फुल
ल
कराउने जङ्गल पनि फेरि त्यही खालको रहेछ।
यो अमेजनको जङ्गल हो यो।
कस्तो राम्रो। हामी त सरासर हिँड्दैछौँ नि।
कता राम्रो छ भनेको पानी चाहिँ? ए।
यस्तो उकालो बाटो चाहिँ है। ओह अप्सरा, हो।
बिस्कुट खाएछु। हिँड्दा पनि खानु चाहिँ छोड्नु हुँदैन।
हिँड्दै खानु।
मजा सुत्नु। ब्याग खोल्न प्र्याक्टिस गर्दै हुनुहुन्छ यहाँ।
यतातिर छैन।
हुँदैन, तपाईँको बसमा भएन।
ए ल ल, मैले अब के थाहा पाएँ।
कहाँ रहेछ?
लु।
छ भने के अब त्यो हेर्नु त।
पानी लगाउँ न यसमा।
पानी खाने?
म त यहाँ हालेर रेडबुल पो हालेर बोक्नु पऱ्यो भने तिमीहरूलाई पानी खाएको।
पानी क्या मिठो छ हौ, कस्तो मिठो।
पानी खाने?
रहिरहने मरेर जाने जो सम्झना मात्रै रहिरहने मरेर जाने जो चुङ्गादो ख्याल ख्याल गर्दैमा बित्यो जोबाना, ख्याल ख्याल गर्दैमा बित्यो जोबाना। हङकङ सराना गाउँघरै सम्झे आँसु भरेर, गाउँघरै सम्झे आँसु भरेर।
कसरी नाच्नु यस्तो थाहा छ?
माछीले खाने
तपाईहरुलाई स्वर्ग कस्तो हुन्छ भनेर अनुभव गर्न मन छ भने तपाईहरु मुन्धुम ट्रेल हुँदै, भोजपुरको मुन्धुम ट्रेल हुँदै आउन सक्नुहुनेछ।
आऊ तर यो मुन्धुम ट्रेल कि नानी साह्रो मजा रमाइलो छ। यता उता हेर न, पालफुल सबै पत्ता हेर, ए बाटो परि पालफुल किनेर खानु पाउने हो।
ओहो, फलफुलाई किनेर होइन, फ्रीमै टिपेर।
ए टिपेर तर हौ
चारको
साह्रो चारको बाटैभरि वाबु मात्रै भेट्छ, तर काबु बनाउँदो रहेछ बाटो।
हो। खाजा इटिङ है यहाँ।
This is organic खाजा।
इटिङ होइन, इङ्ग्लिसै बोल्नु नआउँदो रहेछ।
खाजा खाजा खाइङ।
यसलाई खाजा कुरूप भन्छ,
कुरूप चाहिँ कसरी हुन्छ?
हेलो गाइज,
खाजा कुरूप।
खाजा कुर्की।
आशिष लिम्बू र अप्सरा राईको चाहिँ यता सुट हुँदैछ भलक।
ए अगाडिको मान्छे बोल न।
सोसोला हो सोसोला, दुईजना ऊ पो राम्रो पाल्टाङ पुल्टुङहरू। यति बेला त म अलिक सक्दैछु, तेर्सो तेर्सो आयो अनि यसो ग्याङ म पनि देखाउँछु ल।
अर्को त के मसँग सक्दैन।
अलिक बाटो पर अलिकति योभन्दा राम्रो छ।
के राम्रो गाउँ हो।
भात पाकिसक्यो। तल रहेछ हामीले हेरेको रोटी त,
ओहो,
ए हरियो घर भात पाक्यो।
हामीले हेरिनेको रोटी रहेछ होइन। ऊ तल यस्तो यस्तो घुमेर यहाँबाट आएर यस्तो
कस्तो राम्रो गाउँ हौ।
राम्रो होइन, यहाँदेखि देखेको राम्रो होइन।
गङ्गा भनेको त तल्लोको त्यो डाँडा नि त।
त्यो परको डाँडादेखि गएर हो।
होइन, त्यो डाँडादेखि यतै हामीपट्टि नै। डाँडा परको।
कस्तो चिसो भइसक्यो यहाँ चाहिँ, हावा चलेर पुरै ड्रेस पनि चेन्ज भइसक्यो, चेन्ज गर्नुपर्ने अवस्था भएर। यस्तो छ यहाँको चाहिँ कस्तो राम्रो ठाउँ छ कि। बल्ल बल्ल खाना खाने ठाउँ पुग्न आँटेको, त्यही पनि कति मिनट लाग्छ अरे, 10-15 मिनट है गङ्गा दाइ।
15-20 मिनट लाग्छ। मलाई त भोक हराइसक्यो कि अब त।
भोक लागेको छैन?
भोक हराइसक्यो कि अब। म त यति मै जा भने पनि दिँदैछु त।
मलाई चाहिँ भोक लागेको छ।
भोक हराइसकेको छ।
पानी परेर यस्तो छ, पानी पर्न सुरु भइरहेछ। हामी चाहिँ धोत्रे खाना खाने ठाउँमा भर्खर पुग्दैछौँ। कति बज्यो? कति बज्यो अहिले? बिहानको खाना। यता टोली, अर्को टोली। जाडो पनि भयो, पानी पर्यो। धोत्रे भयो, सोर धोत्रो भएकोलाई चाहिँ धोत्रे भन्थ्यौँ पहिला, ठाउँको नाम पनि धोत्रे रहेछ। सायद यो होला खाना खाने ठाउँ जस्तो लाग्छ, तर हो कि होइन। लाइन पनि रहेनछ। तपाईँहरू यदि घुम्न आउँदै हुनुहुन्छ भने पावर ब्याङ्क चाहिँ, पावर ब्याङ्क, पानीको बोतल, तातो पानी खानुहुन्छ भने चाहिँ तातो पानी थर्मसमा व्यवस्था गरेर आउनु होला। होइन, कोही कोही बिरामी मान्छे इफ हुनुभयो भने, नत्र चाहिँ तातो पानी चाहिँदैन पनि यस्तो। अब अलिक हेल्दी मान्छेहरूलाई चाहिँ यो ठाउँमा चाहिँ।
बिरामी मान्छे त्यस्तोमा आउने नै होइन।
यहाँ निको मान्छे त बिरामी होला जस्तो छ।
यहाँ म एकदम एकदम हेल्दी मान्छे, तन्दुरुस्त फिट मान्छे त यहाँ म बिरामी भइसक्यो।
अन्त मेरो त्यस्तै छ हालत। यस्तो रहेछ धोत्रे, धोत्रे यहाँ रहेछ। हाम्रो टिमहरू यहाँ हुनुहुन्छ होइन कि होइन?
यहीँ होला।
साथीहरू, लेकमा चाहिँ यस्तो गोठ हुन्छ, भेडा पाल्ने, बाख्रा पाल्ने। उफ, आकाश पनि गड्याङ गुडुङ। यहाँ चाहिँ यस्तो छ है, पानीले भेट्यो। त्यस्तो पानी परिरहेछ है। हामी चाहिँ यस्तो छ खाना खान आँटेको।
बस खाना खानु।
ओके।
खाना बस त। खाना बस।
यहाँ माथि
धोत्रे।
यो धोत्रे भन्ने ठाउँमा चाहिँ खाना खान पुग्नै लाग्दा पानी पर्यो अनि खाना खाएर पनि 2 घन्टा त्यहीँ बस्यौँ अनि बाटो लाग्यौँ अलिअलि पानी रोकिएपछि चाहिँ।
यहाँ चाहिँ पानी परेर पुरै बिजोग छ, चाहिँ बाटो धुलो भएछ। त्यस्तै चिसो छैन, घाँटी खराब भएकै छ मेरो चाहिँ। टाउको दुख्ला दुख्ला जस्तो हुन्छ। समस्या समस्या।
छोडेको नि।
अबे।
लगभग हामी चाहिँ अब मयुङको छेउमा छौँ।
कहाँ हुनुहुन्छ अहिले?
जाने त जाने, कहाँ जाने त खै कहाँ?
साह्रै गाह्रो।
कति घन्टा हिँड्यो लगभग?
7:30।
ओन्ली?
7:30बाट हिँडेको।
7:30बाट 12 घन्टा लाग्यो?
12 घन्टा लाग्छ। तर पानीले हामीले डिस्टर्ब गर्यो 2 घन्टा।
हो, यतिको हिँडेकै हो नि, तानिएकै हो नि होइन?